कसो केटा हो, के छ, आफ्टर अ लङ टाइम है। म चाहिँ हिजो अस्ति भ्लग हालेको थिएन, किन भन्दाखेरि यसो राम्रो लागेन, त्यही भएर नहालेँ। बनाउनु चाहिँ बनाएर हुन्थेँ, राम्रो लागेन अनि हालेन। राम्रै हालेँ नभन्दा यो चाहिँ हाल्छु होला होइन। कति भए 9 बजीदेखि काम गरेको, यता काम यहीँ छ होइन, बस स्ट्यान्डमा पुगिरहेको हो। म चाहिँ आजकल चाहिँ काम हानिरहेको छु, त्यो हल्का बिजी पनि छु, त्यो एक्स्ट्रा केही गर्न पाएन। काम गयो घर गयो, काम गयो घर गयो। म चाहिँ अनि रुम सरिसकेँ, चौसाटतिर सरेको छु। बवाल छ होइन, यताउता रुममेट नै बवाल छ, बस्ने सँगै बस्ने नेपाली दाइ दिदीको घर हो, सँगसँगै बस्ने, माथि अरू रुममा बस्ने दाइ दिदीहरू सब चिल हुनुहुन्छ, बवाल मजा आउँछ होइन। त्यस्तै अगाडिको हप्ता चाहिँ 8-8 घन्टा गरेको थिएँ होइन, लोड छापेको थिएँ, तर रुम सरेँ, सब गयो होइन पैसा। त्यस्तै छ। अब यो हप्ताबाट चाहिँ सेभिङ गर्छु सोचिरहेको छु। म चाहिँ यता अब काम गरेको एक महिना जति हुन्छ होइन यो हप्तामा। म चाहिँ के सोचिरहेको भन्दाखेरि अब मैले सिफ्ट धेरै पाइरहेको थिएँ, किन भन्दाखेरि यहाँ एउटा पहिले गरिराख्ने एउटा इन्डियन जुनसँग मेरो अलिक पच्दैन होइन, त्यो इन्डिया गएको थियो बे गर्नलाई, त्यो आयो होइन, आज आएको रहेछ। त्यो आखा अब सिफ्ट घटाउँछ जस्तो लागिरह। अब चाहिँ म त्यसलाई फिक्स सेड्युल माग्छु, सन्डे पैसा लिन्छु होइन, अहिले चाहिँ केही भन्दिनँ, सन्डे काम गर्छु पैसा लिन्छु होइन। त्यसरी 30 घन्टा जतिको आउँछ होला, सन्डे काम दियो भने पैसा लिन्छु, त्यसपछि अनि फिक्स सेड्युल माग्छु, फिक्स सेड्युल दियो भने दियो होइन। म अनि फिक्स सेड्युल मागेर अर्को काम पनि हेर्दैछु होइन, अर्को काम पनि गर्छु, म हेर्दैछु होइन, म फिक्स गर्छु होइन। किनभने मलाई यसकोमा आजकल अलिक खासै पचेको छैन क्या, यताउता होइन, बोल्ने बित्तिकै यताउता थर्काउने सर्काउने, क्यासमा गरे नि त केही भन्न मिल्दैन नि त, अनि बोल्ने बित्तिकै यताउता झर्किने सर्किने गरेर मलाई अलिक पचेको छैन यसको। अहिले मलाई पैसा चाहिएर मात्र यसकोमा गरिरहेको हो होइन। अब त्यस लास्टमा होइन राम्रै बोली जाने बेला राम्ररी बोल्छ, यताउता हुन्छ, तर काम गर्ने बेला चाहिँ अलि पचेको छैन क्या मलाई। पैसा चाहिरहेको थियो भएर गरिरहेको छु, अर्को काम पाओस् न, त्यही माथि कलेज सुरु होस् न, स्केट हान्दा छु होइन केटा हो, इनरोल हानेको छु। स्केट हान्दा यसकोमा त टिएफएन मागिरह, मेरो टिएफएन चाहिँ यसलाई त सम्झिने हो, टिएफएन क्यासमा दिने भइदिए कि त गर्दिनँ तेरो काम भनिदिने हो। त्यो छ। फेरि अर्को नपाएसम्म चाहिँ छोड्दिनँ होइन अरूलाई, किनभने पैसा चाहिरहेको नि त। यतिकै फोकटमा पैसा नि लिएको होइन, यसको काम पनि गरिदिरहेको छु। अहिले पनि 20 मिनट एक्स्ट्रा गरिदिएँ, 20 मिनट एक्स्ट्रा गरिदिएँ, $6 नि डिस्काउन्ट नदिरहेको के। आजकल अलि सुरु सुरुमा दिन्थ्यो होइन, बोल्न पनि राम्रोसँग बोल्थ्यो, अहिले पनि बोल्न त राम्रोसँग बोल्छ होइन यताउता भनेर, तर काम गर्ने बेला चाहिँ पचेकै छैन के। त्यही भएर अब यसको अब चाँडै अलबिदा हान्नुपर्छ जस्तो छ मलाई। अब अड्केर बस्न पनि मन छैन होइन, एउटैमा अड्केर बस्ने चाहिँ मेरो प्लान छैन कि अस्ट्रेलिया आएर बढ्दै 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 जाने हो कि, अनि पैसा नि बढाउँदै बढाउँदै जानु पऱ्यो नि। पुलिसले हाई गरेर गइदिएर भर्खर यस्तो भिडियो बनाएको थिएँ, पुलिसको गाडी चल्दैछ। त्यसले बढ्दै बढ्दै जानु पऱ्यो। अरूलाई अब हल्का मजबुरी खालको छ नि त, ट्याक्समा काम हान्न पाउँदैन, क्यासमा दिएकैले हो, हल्का यताउता बढी सढी बोल्ने भए। हेरौँला, मेरो कलेज त सुरु होस् न, ट्याक्समा सुरु भएपछि त त्यसलाई त चाक फर्काएर हिँडिदिन्छ यसलाई त। केटा हो, म चाहिँ झरिसकेँ है। आजकल चाहिँ आधी घन्टामै घर पुग्छ, आधी घन्टा पनि लाग्दैन, 22 मिनट लाग्छ। यो चाहिँ मेरो घर अगाडितिर क्रिकेट ग्राउन्ड छ, क्रिकेट ग्राउन्ड 3-4वटा छ सुनेको थिएँ यता भित्रभित्र। लास्ट ठुलो फुटबल ग्राउन्ड पनि छ दुईवटा जति। हिजो बेलुका यसो वाकमा गएको थिएँ होइन रुममेटसँग। अनि यहाँ चाहिँ चौमसाइड मेरो घर चाहिँ ऊ त्यहाँ होइन, ऊ त्यहाँ। के छ साथीहरू, म चाहिँ होइन भोक लाग्यो अनि यसो म्याकडोनल्ड्सतिर जानु लाग्यो। मेरो फेभरेट चाहिँ म्याकडोनल्ड्स हो होइन, किनभने त्यहाँ सस्तो पाउँछ, हल्का टन्न नि हुन्छ होइन। अहिले अफर चल्ला भएर हो, अब अफर गएपछि फेरि उस्तै होला। अफर चल्ने बेलासम्म चाहिँ वाइल मजा लुटेको छु होइन मैले म्याकडोनल्ड्सको। अब चाहिँ यहाँ गाडी पाउँदो रहेछ, किन हिँड्नु भन्दा मसँग हिँड्ने इनर्जी छैन कि। बिहान 8 बजे भात खाएको, त्यसपछि कामबाट आएर 2-3वटा बिस्कुट खायो होला सानसानो, केही खाएन क्या। म चाहिँ एक महिना भयो भनौँ न, एक महिना बढी भयो होइन आएको, एक महिना एक हप्ता जति भयो होला, जस एक महिना भयो भनौँ न अस्ट्रेलिया आएको। अनि मलाई चाहिँ एक्सपेक्टेसन मिट भए भनौँ, एक्सपेक्टेसन मिट भइरहेकै छ, लकले साथ दिएर पनि होला होइन। खै सबै कुरा लकले मात्र चाहिँ गर्दैन जस्तो लाग्छ मलाई, तर लकले धेरै रोल चाहिँ खेल्छ है, त्यो कुरा चाहिँ हो। अनि यताउता मान्छेहरू हुन्छ नि भन्ने गाह्रो ह नआऊ यताउता भन्नेहरूको चाहिँ नसुन्दा हुन्छ भन्छु है म चाहिँ। एकदम चिल छ, यदि काम गर्छु पैसा कमाउँछु पढ्छु भनेर आएको हो भने चाहिँ ठिकै छ होइन। आऊ मजाले, त्यस्तो भने जस्तै रगत निस्किने गरी गाह्रो चाहिँ हुँदैन, नर्मल हो, काम गर्ने फर्किने, काम गर्ने फर्किने होइन। कहिलेकाहीँ यताउता चित्त बुझ्दैन, चित्त नबुझे के भयो त, सबजना अब सबसँग सब जुन बेला पनि चित्त बुझ्ने खालको त हुँदैन नि त, पर्फेक्ट त छैन नि त वर्ल्ड होइन। हल्का यताउता कुराहरू त भइरहेको छ। आउन मन छ भने एप्लाई सेप्लाई हानिराख भने, एप्लाई हान्ने विचार छ भने चाहिँ आउँदा हुन्छ। आइएल्स पिटी गरिराख भने मजाले गर्ने आउने होइन। आइएल्स पिटी पनि धेरै स्ट्रेस नलिए हुन्छ, किनभने त्यस्तो ठुलो कुरै होइन होइन। मजाले मजाले प्र्याक्टिस गर्ने, प्र्याक्टिसै चाहिन्छ, मजाले गर्ने अनि आउने दिने, त्यति हो क्या। मैले भन्ने भनेको त्यति हो होइन। हल्का मलाई रिस उठिरहेको थियो नि त काममा, अनि त्यहाँ एउटा अर्को इन्डियन थियो कि, अनि त्यसलाई मैले के अरे यहाँ सबके सब मादरचोद थियो भनेको थिएँ होइन मैले। मलाई त्यहाँ के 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 ल्याङ गरेर थियो कि, मैले यहाँ सबके सब मादरचोद थियो भनेको थिएँ होइन। अनि त्यसले सबै सबसे बडा त यही हो भनेर ओनरलाई देखाएर आएको रहेछ कि, लास्ट हाँस उठिरहेको थियो होइन। यस्तो रिसमा नि हाँसो कन्ट्रोल गरेर बसेँ, कस्टमर सर्भ गर्ने बेला नि मुसु मुसु हाँसिरहेको थिएँ कि म होइन। यस रमाइलो लिनुपर्छ, मान्छेले केबाट रमाइलो लिने हो केबाट नलिने हो त्यो नि बुझ्नुपर्छ होइन। मेरो एक महिना एक्सपिरियन्समा चाहिँ के भयो भन्दाखेरि चाहिँ आएर पनि धेरै रमाइलो त गरेँ होइन। सुरुमा अब आएर अब खर्च चाहिँ गरेँ होइन, नगर्नु पर्ने हो तर गरेँ। अहिले कमाउँदा कस्तो हुँदो रहेछ, त्यो खर्च गरेको पैसा त्यति नै पुऱ्याउन गाह्रो छ होइन, किनभने खर्च भइरहेको छ अहिले पनि। नर्मल्ली भोकसोक लाग्छ, खानु नि पऱ्यो, किनभने काम किन गर्ने, खानाकै लागि गर्ने हो होइन। खानासानामा चाहिँ कम्प्रोमाइज गर्नु हुँदैन। म फल चिल छ होइन, आनन्द। यही हो अस्ट्रेलिया, अस्ट्रेलिया भन्छ सबजना, यही हो अस्ट्रेलिया चाहिँ। वानमा रहेछ, केही छैन, अब 0.5मा छ अस्ट्रेलिया। अस्ट्रेलिया यताउता गाना हुन्छ, उता हुन्छ उता हुन्छ भन्छ, केही हुँदैन है। कसम भनेको चिल छ होइन। आउने, काम हान्ने, घर जाने, सुत्ने, जे होस् एउटै लाइफ चाहिँ बाँच्नु हुँदैन भन्छु है म। एउटै लाइफ भनेको एउटै दिन के, एउटै दिन चाहिँ हरेक दिन बाँच्नु हुँदैन के। अब एउटै दिन मान्छेहरू एउटै दिन बाँचेर हुन्छ कि होइन, काम गयो आयो, काम गयो आयो, घरमा गयो सुत्यो। म चाहिँ के न के एक्स्ट्रा एक्स्ट्रा गरिरहेको हुन्छु होइन। त्यो चाहिँ ट्राइपड हो है, ट्राइपड राखौँ न एकछिन, हात दुख्यो कि एनर्जी नै छैन। मलाई चाहिँ के लाग्छ भन्दाखेरि अस्ट्रेलिया अलि ओभर रेटेडै लाग्छ कि अस्ट्रेलिया। अब अरू अरू देश त गएको छैन होइन, म अरू देशको बारेमा चाहिँ भन्दिनँ। अस्ट्रेलिया चाहिँ ओभर रेटेड लाग्छ कि मान्छेहरूले त अब त्यो अर्को कुरामा ओभर रेटेड, राम्रो कुरामा झन् नराम्रो कुरामा चाहिँ ओभर रेटेड लाग्छ कि। राम्रो कुरामा छ, सब फेसिलिटी छ होइन, गर्न चाहेको सब गर्छ मान्छेले। तर जे होस् 9 to 5 गर्दै यताउता गऱ्यो भने चाहिँ जिन्दगी त्यसमै अड्किन्छ होइन, केही एक्स्ट्रा चाहिँ गर्नुपर्छ। अहिले त म पनि 9 to 5 गर्दै हो होइन, 5 घन्टा। मेरो त अझ 9 to 5 पनि छैन, 8 घन्टा पनि छैन, 5 घन्टा 6 घन्टा गर्छु, त्यही चलिरहेको छ। के भन्छु म चाहिँ, एउटै ठाउँमा अड्किनु भएन, लेभल अप लेभल अप गर्दै जानु पऱ्यो। मेरो चाहिँ लेभल अप लेभल अप भने मेरो मिनिङ चाहिँ कस्तो खालको भन्दाखेरि चाहिँ पहिला चाहिँ भाँडा हान्ने, पछि वेटर, पछि म्यानेजर, त्यस्तो त्यस्तो चाहिँ होइन कि मेरो तर्फबाट लेभल अप। मेरो लेभल मलाई चाहिँ के सोध्छ भन्दाखेरि मलाई धेरै जस्तो सबै फिल्ड एक्सप्लोर गर्न मन छैन कामको। मान्छेहरू आफ्नो काम बाहेक सबै काम सजिलो लाग्छ कि मान्छेलाई। अनि जसको काम गरे नि भने नि चिल रहेछ चिल रहेछ भन्छ। चिल चाहिँ कसैको काम हुँदैन है केटा हो, जस्तो सुकै होस् काम चिल हुँदैन होइन। कुनै कुनै होला, कुनै कुनै होइन, अति लकी छ भने छुट्टै कुरा हो। काम पैसा खाएपछि काम गर्नै पर्छ, अर्काको काम गर्ने भए त गर्नै पर्छ होइन। तिमीहरू आफैले केही स्टार्टअप यताउता गर्न खोज्छ भने चाहिँ नेपालमा नि गर्न ठिक छ। यहाँ आयो भने चाहिँ क्यापिटल नै धेरै चाहिन्छ, मार्जिन नै धेरै छ नि त। त्यस्तो कुराहरूमा चाहिँ एकदम ठिक छ होइन अस्ट्रेलिया। यताउता ट्रेडिङ सेडिङहरू हान्नु पऱ्यो भने, सिकेर हान्नु पऱ्यो भने, अब नेपालमा त ब्यान छ क्रिप्टो सिप्टो होइन, यहाँ त छ नि त, एक्सेस छ नि त नेपाल छ केटा हो है। म चाहिँ यो भिडियो बनाउनुको मोटिभ चाहिँ होइन, गन्तव्य डेस्टिनेसन चाहिँ के भन्दाखेरि चाहिँ मेरो 1 मन्थ एक्सपिरियन्स सेयर गर्नु थियो।
1 मन्थ एक्सपिरियन्स चाहिँ मलाई लास्ट रमाइलो भयो होइन। सुरुमा म आएको 2 दिनमै कन्सर्ट गएको हो यताउता होइन, रमाइलो, धेरै पैसा उडाएँ, धेरै उडाएँ होइन। त्यति पैसा उडाउनु के अरे अहिले जोगाउन गाह्रो भए, गाह्रो त गाह्रै छ होइन, तर कमाउन पनि कमाएँ है, मैले छाप्न पनि छापेको छु। तर म एकदम त्यो मिनिमम तरिकाले बाँच्न खोजेको भएँ कि अलिक खानामा नि लोभ गर्ने होइन, सस्तो सस्तो खाने। मैले यसो हल्का नेपालकै स्वाद चाहिन्छ कि बेसारहरू यताउताहरू गयो भने उलिसतिर सस्तोमा पाउँछ, धेरै क्वान्टिटी पाउँछ होइन। तर नेपाली स्टोर इन्डियन स्टोरहरूबाट लिन्छु किनभने स्वाद सेम छ होइन। पच्दा नि पच्दैन नि त यहाँको खाना, नपची नपची के खानु त नि, त्यही भएर। अनि हुन त बेसार नुनहरू त ठिकै हुन्छ, त्यही पनि अहिलेसम्म चाहिँ मैले यताकै खाइरहेको छु लोकलै होइन। हाम्रो नेपाली इन्डियन एउटै हुन्छ नि त, नेपालमा पनि प्रायः अब इन्डियाबाटै एक्सपोर्ट हुन्छ, हुन्छ हुँदैन थाहा छैन, तर मेरो कमन सेन्स अनुसार चाहिँ नेपालमा प्रायः कुरा एक्सपोर्ट के अरे इम्पोर्टै हुन्छ होइन। अब एग्रिकल्चरल कन्ट्री भन्छ, चामल धेरै इम्पोर्ट भएको सुनिरहेको हुन्छु। यस अलिक बिग्रेकै छ क्या नेपालको वातावरण, लिडरहरू नै ठिक छैन, लिडरहरू ठिक नभएपछि मुनि मुनिको पनि ठिक हुँदैन कि। त्यही भएर सुरुको यो माथिको गुन्डाहरू हटाउनुपर्छ, चिल हुन्छ अनि सबजना फर्क्यो हुन्छ नेपाल। तर म चाहिँ पिआर लिएर मात्र फर्किन्छु। हल्का बोरिङ होला होइन, सुन्न मन लाग्नेहरूलाई यताउता आउनु खोजिरहेकोहरूलाई चाहिँ हेरेकोमा भिडियो धन्यवाद होइन, किनभने ट्राई गर्नु नै ठुलो कुरा हो क्या। मान्छेले यहाँ अस्ट्रेलिया गाह्रो, यो क्यानाडा गाह्रो, युएसए गाह्रो भन्छ, केही नगरी बस्दिन्छ। केही नगर्नुभन्दा एटलिस्ट केही गऱ्यो भने त काहीँ न काहीँ त पुगिन्छ नि त, काहीँ न काहीँ त पुगिन्छ नि त। गर्न चाहिँ गर है केटा हो, बाहिरै ट्राई गर्नुपर्छ भने नि होइन, भित्रै गर होइन, नेपालमै अब गर्नु छ भने गर। मजाले ब्याचलर पछि आउँदा नि हुन्छ। म चाहिँ गाडी चढ्छु है, गाडी आउँदै आएन होइन, मलाई लाग्न चाहिँ लागिरहेको थियो गाडी आउँदैन आउँदैन, किनभने यसो गुगल म्यापमा हेर्दा पनि हल्का मुनितिर थियो कि, त्यो पनि यसो जुन नजिकै थियो भनेर एउटा आश लिएर बसेको थिएँ, गाडी आउन चाहिँ आएन है। लाग्न चाहिँ लागिरहेको थियो आउँदैन भनेर, किनभने हल्का अब बुझाउन पनि गाह्रो छ होइन, जस नआउला जस्तै थियो होइन हेर्दाखेरि। त्यही पनि एउटा सानो आशा बसिरहेको थियो, एउटा आशा त हो नि मान्छेलाई अगाडि धेरै ठाउँ लग्ने एउटा आशैले त हो, आशै त हो नि। यहाँ चाहिँ रेड लाइट थियो, ग्रिन लाइटै बलेन, दौडेर आइदिएको। कति कुर्नु कि कति कुर्नु, वाक्क लगाइसक्यो कुर्दा कुर्दा नि। म बोले सुनेर वाक्क लगाइसक्यो होला। इन्ट्रेस्टेडहरूले हेऱ्यो हुन्छ, नट इन्ट्रेस्टेडहरूले नहेर्दा नि हुन्छ, इन्ट्रेस्टिङहरू आउँदा हेर्दा हुन्छ होइन। आज चाहिँ खासै केही छैन है, त्यही हो कुराहरू। यताउता मान्छेहरू धेरै हुन्छ होइन, रमाइलो गरेर बेला पनि र त्यो माहौलै बिगारिदिने हुन्छ क्या। ए अहिले रमाइलो छ, यस्तो हुन्छ, पछि गएर यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ भन्छ होइन। गाह्रो त सबैलाई हुन्छ नि, एउटा स्ट्रगलिङ फेज त सबको आउँछ नि। त्यसैमा चाहिँ खतरा हुन अम्बानीको छोरो भएर जन्मिनु पऱ्यो होइन, त्यसलाई पनि छ स्ट्रगल उठ्न बस्न। यस्तै स्ट्रगल त सबैको हुन्छ, अम्बानीको छोरोको नि स्ट्रगल रहेछ, मैले भर्खर आफै पत्ता लगाएँ होइन। त्यसलाई उठ्न कति गाह्रो होला, त्यसको छुट्टै स्ट्रगल छ, कमन मान्छेको जस्तो छैन नि त त्यसको। त्यही हो केटा हो, सब कुरा ठिक छ। आऊ मिहिनेत गर्न आऊ, पैसा कमाऊ, घर पठाऊ अनि जाऊ। फेरि यहाँ बस्नु चाहिँ हुँदैन है। एउटा पिआर चाहिँ लिएर, पिआर चाहिँ किन चाहियो भन्दाखेरि चाहियो के, किनभने यहाँ केही गर्न सक्यो भने के, जबको कुरा गरेर हेर्न, जब त नेपालमै यहाँ गर्न सकिन्छ होइन। यहाँ केही गरेर क्यास फ्लो आउँछ, नेपाल बस्न पाउँछ। यहाँको इन्कम नेपालको एक्सपेन्सेस छ भने ट्याक्स काटोस् कि 25-30% काटोस् होइन, यहाँको इन्कम नेपालको एक्सपेन्सेस छ भने तिमीहरूलाई कसैले छुनै सक्दैन क्या। त्यस्तो ठुलो इन्भेस्टमेन्ट पनि गर्नु पर्दैन क्या। एउटा होटेल रेस्टुरेन्ट खोलेर जहिले भने तैँले आउन पाउँछ, एक दुईचोटि आउन देखाउन आउने, स्टाफहरू यताउता हेर्न आउने, काम नि हाम्रै नेपाली नेपालीहरूलाई दिने होइन, नेपाली दाजुभाइहरूलाई दिने, दिदीबहिनीहरूलाई दिने। मैले गर्छु भनेको चाहिँ होइन होइन, तर जे होस् हल्का एक्जाम्पल सानै पनि सानो कुरा त होइन यहाँ आएर होटल रेस्टुरेन्ट खोल्न होइन, वाइल्ड हुन्छ होइन। मिलियनको एसेट त चाहिन्छ, क्यापिटल चाहिन्छ। लोनमै गरे भने नि त्यो तिर्न धेरै टाइम लाग्छ। केटा, अब म चाहिँ धेरै बोलेँ जस्तो लाग्यो होइन, के बोलेँ के बोलेँ, के के बडबडाइरहेको छु। म चाहिँ खान गएको ल, अब चुपचाप हिँड्छु।